मर्स्याङ्गीमा भारतीय बस दुर्घटना भई 14 जनाको मृत्यु, 16 जनाको उद्धार भएको छ। दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको अबुखैरनी नजिकै एना पहराबाट मर्स्याङ्दी नदीमा यात्रुवाहक बस खस्दा 14 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलबाट 16 जना यात्रुलाई उद्धार गरिएको छ। भारतीय नम्बर प्लेट यात्रुवाहक बस शुक्रबार बिहान मर्स्याङ्दी नदीमा खसेको थियो। सशस्त्र प्रहरीका सहायक प्रवक्ता समेत रहेका डिएसपी शैलेन्द्र थापा अनुसार 14 जनाको मृत्यु भएको छ भने 16 जनाको उद्धार गरेर उपचारको लागि स्थानीय अस्पतालमा पठाइएको छ। अबुखैरनी गाउँपालिका वार्ड नम्बर 2 एन पहराबाट यात्रुवाहक बस मर्स्याङ्दी नदीमा खसेको थियो। कास्की पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 AFD 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खसेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपनिरीक्षक दीपक कुमार रायले बताउनुभयो। उनका अनुसार बसमा भारतीय नागरिकहरू रहेको थिए। बसमा करिब 40 जना यात्रु रहेको अनुमान छ। दुर्घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रचालित छन्।